आज साग, तोरीको साग अनि मकैको ढिँडो, हरियो खुर्सानी र चाहिँ सिमी फ्राई गरेको। नमस्ते, मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, नभुलिकन सब्सक्राइब सेयर गरिदिनु होला। नयाँ साथीहरूले पनि सब्सक्राइब सेयर गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। म पनि हजुरको पुरा भिडियो हेरिदिन्छु भन्दै अब चाहिँ खान्छु। खाएँ है, हस्, मिठो छ। रस हालेको छैन, भुटेको मात्रै। मिठो। अनि यो केराउको, यो चाहिँ केराउको मुन्टो, हरियो केराउको कलिलो मुना हो। यो चाहिँ कस्तो हुँदो रहेछ भने आज फर्स्टचोटि मैले पकाएर खाइ हेर्न लगाएको, यस्तो हुँदो रहेछ है। मिठो हुँदो रहेछ, तोरीको साग जस्तै। कस्तो मिठो। तोरीको साग जस्तै हुँदो रहेछ, नचिनिँदो रहेछ। यो हरियो केराउको मुन्टो पनि मिसाएर पकाएको, यो पनि हो है, यस्तो हुन्छ है हरियो केराउको मुन्टो। मिठो भाइ।
ए रहेछ त, म त नदेखिरहेको त को भइदियो।
युट्युब बनाइरहेको।
अँ
ए खाना खाना भन्दा गरेर हिँडिहालेको अल्छी लाग्ने हिजो होइन।
खाना खानुभयो?
यता यता पनि दलेछ अलिकति रातो, हो त्यहाँ रातो दलेछ।
खाना खानुभयो? दुईचोटि सोधेँ क्या।
अनि नेट के भएर 2 दिन आएन हौ हाम्रो त, नेटै आएन कि अस्ति 2 दिन।
के भयो? के अरे केराउको हरियो केराउको मिसाए क्या, तोरीको सागको जस्तै स्वाद आउँदो रहेछ।
ए
केराउको डुकु मुन्टा कति मिठो हुँदा।
मुन्टा
आज मैले फर्स्ट दिन पकाएको खानु बाँकी छ, सकेन। अहिले आउनु है मासु खान्छ। म त मुसेर खान्छु। आज चाहिँ सबै खान्छु तरकारी, कस्तो मिठो भएछ। तोरीको साग र केराउको मुन्टा पकाएको हरियो डुकु डुकु थियो, मिठो भएछ साह्रै, कति मिठो भयो। कस्तो स्वर्ग। आज बोतलमा पानी खाएको मनपर्छ, कलकल खानु पाइन्छ, धेरै खानुपर्छ नि। मिठो।
आज चाहिँ चाटीचुटी खाएँ सबै, मिठो भएछ। Bye bye.